नमस्कार, नेपाल ताजामा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजाप्रति तपाईहरूले देखाउनु भएको साथ र मायाबाट हामी निकै हर्षित भएका छौँ र हामी यो प्रतिबद्धता के जनाउन चाहन्छौँ भने सधैँभरि यसै गरी उत्कृष्ट भिडियो पस्कने हाम्रो प्रयास रहनेछ र सधैँभरि तपाईहरूको यस्तै साथ र माया पाइरहनेछौँ भन्नेमा पूर्ण विश्वस्त छौँ। विशेष गरी तपाईहरूले नेपाल ताजामा नेपाली फिल्मका विविध विषयमा जानकारी पाउँदै आउनु भएको छ। बेला बखतमा पनि हामी तपाईहरूलाई फिल्मभन्दा बाहिरका विषयमा पनि जानकारी दिने गरेका छौँ र दिँदै आइरहेका छौँ। तपाईहरूलाई नेपाल ताजामा अपलोड हुने भिडियोहरू कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला र नेपाल ताजालाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज नेपाल ताजाको यो भिडियोमा हामी फिल्मभन्दा बाहिरको विषयमा विशेष कुराकानी गर्दैछौँ। यो भिडियो तपाईहरूले निकै खोजी गरेको विषय पनि हुन सक्छ। आज हामी नेपाल ताजामा पूर्व युवराज पारस शाहले चढ्ने गरेको मोटरसाइकलको बारेमा विस्तृतमा जानकारी दिँदैछौँ। पारस शाहले चढ्ने गरेको निकै महँगो मूल्यको हार्ले डेभिडसन कस्तो बाइक हो, यसको मूल्य कति पर्छ र यो बाइक कहाँ र कहिले बनेको थियो, आज तपाईहरूले यो भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। नेपालका अन्तिम राजा ज्ञानेन्द्रका छोरा तथा नेपालको अन्तिम युवराज पारस शाहले चढ्ने गरेको बाइक हार्ले डेभिडसनको चर्चा एक भिडियो भाइरल भएपछि हुन थालेको हो। त्यो भिडियोमा पोखराका केही स्थानीयहरूले हामी तपाईँको कार्यकर्ता हौँ, हामी राजावादी हौँ भन्दै थिए। यो वादी त्यो वादी नभन्नुहोस्, हामी सबै नेपाली हौँ, वादी भनेको छुट्याउने कुरा हो, हामी सबै नेपाली हौँ, पारसले झोक्किँदै भनेका थिए। उनले यति भनेपछि चर्चित युट्युबर सोनिका रोकाए पारसको मोटरसाइकलमा आएर चढ्छिन् र दुवैजना हुर्कन्छन्। यो भिडियो भाइरल बनेसँगै सोनिका र पारसको प्रेम चर्चासँगै पारसले हाँकेको मोटरसाइकलको पनि निकै धेरै चर्चा हुन थालेको थियो। पूर्व युवराज पारस शाहले चढेको बाइकलाई कतिले बुलेट भने भने केहीले हार्ले डेभिडसन। पारस शाहले चढ्ने गरेको बाइकको नाम हार्ले डेभिडसन हो। उनले चढ्ने गरेको अमेरिकन प्रिमियर बाइकको मोडल सफ्टेल हेरिटेज 1995 हो। यो बाइक नेपालमा उपलब्ध छैन। पारस शाहले यो बाइक आफै भित्र आएका थिए। उनले चढ्ने गरेको बाइकको मोडल नेपाल ल्याएमा 85 देखि 90 लाखसम्म पर्न सक्ने हार्ले डेभिडसन मोटरसाइकलका लागि नेपालको आधिकारिक वितरक आइएमई अटोमोटिभ्सले जानकारी दिएको छ। विश्वका बाइक पारखीले हार्ले डेभिडसनलाई निकै मन पराइदिएका छन्। विश्वभर हार्ले डेभिडसनलाई बाइकको राजा भनिन्छ। धनाढ्य बाइक पारखीमाझ हार्ले डेभिडसन निकै लोकप्रिय छ र पहिलो रोजाइमा पर्छ। हार्ले डेभिडसन अमेरिकाको पुरानो बाइक हो। यसले 115 वर्षको अमेरिकन लेगेसी बोकेको छ। सन् 2003 देखि उत्पादन सुरु गरेको हार्ले डेभिडसन बाइकले विश्वका 127 भन्दा बढी मुलुकमा बजार विस्तार गरिसकेको छ। पारस शाहपछि नेपाली सडकमा हार्ले डेभिडसन बाइक हुर्क्याउने व्यक्ति हुन् लक्ष्मी हुन्डाईका कार्यकारी निर्देशक निराकार श्रेष्ठ। उनीसँग हार्लेको आइरन 883 मोडल छ। उनले कसैसँग सेकेन्ड ह्यान्ड बाइक किनेका हुन्। अहिले आइरन 883 को 45 लाख मूल्य पर्छ। त्यस्तै निनेश तिवारीले हार्लेको ब्रेकआउट मोडल चढ्छन्। रुट्स फेसनका प्रबन्धक निर्देशक सञ्जीव तुलाधरसँग पनि हार्ले डेभिडसन बाइक छ। त्यस्तै बाइक सङ्कलनकर्ता सौरभ ज्योतिले पनि हार्ले बाइक किनेका छन्। 2185 किलोमिटर लामो हार्ले डेभिडसन बाइकको तौल 247 किलो छ। सिटको उचाइ 760 मिलिमिटर छ। 12.5 लिटर इन्धन जान्छ। स्वचालित एयर कुलर छ जसले इन्जिन तात्नै दिँदैन। नेपालका लागि हार्ले डेभिडसनको आधिकारिक विक्रेता आइएमई अटोमोटिभ्स प्राली हो। हार्ले डेभिडसनलाई छोटकरीमा हार्ले भन्ने गरिन्छ। यो अमेरिकन मोटरसाइकलको उत्पादन अमेरिकासहित भारतमा हुँदै आएको छ। भारतमा हार्लेका स्ट्रिट 500, स्ट्रिट रड 750 उत्पादन हुँदै आएका छन्। हार्ले डेभिडसनको स्थापना सन् 2003 मा अमेरिकामा भएको थियो। विलियम एस हार्ले र उनका साथी आर्थर डेभिडसनको परिकल्पनामा निर्माण भएको यो मोटरसाइकलको नाम हार्ले डेभिडसन राखिएको हो। 20 किलोमिटर प्रति लिटर माइलेज दिने यो मोटरसाइकलमा रिजर्भमा 2.65 लिटर फ्युल रहेको छ।
नेपाल ताजामा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजाप्रति तपाईहरूले देखाउनु भएको साथ र मायाबाट हामी निकै हर्षित भएका छौँ र हामी यो प्रतिबद्धता के जनाउन चाहन्छौँ भने सधैँभरि यसै गरी उत्कृष्ट भिडियो पस्कने हाम्रो प्रयास रहनेछ र सधैँभरि तपाईहरूको यस्तै साथ र माया पाइरहनेछौँ भन्नेमा पूर्ण विश्वस्त छौँ। विशेष गरी तपाईहरूले नेपाल ताजामा नेपाली फिल्मका विविध विषयमा जानकारी पाउँदै आउनु भएको छ। बेला बखतमा पनि हामी तपाईहरूलाई फिल्मभन्दा बाहिरका विषयमा पनि जानकारी दिने गरेका छौँ र दिँदै आइरहेका छौँ। तपाईहरूलाई नेपाल ताजामा अपलोड हुने भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला र नेपाल ताजालाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज नेपाल ताजाको यो भिडियोमा हामी फिल्मभन्दा बाहिरको विषयमा विशेष कुराकानी गर्दैछौँ। यो भिडियो तपाईहरूले निकै खोजी गरेको विषय पनि हुन सक्छ। आज हामी नेपाल ताजामा पूर्व युवराज पारस शाहले चढ्ने गरेको मोटरसाइकलको बारेमा विस्तृतमा जानकारी दिँदैछौँ। पारस शाहले चढ्ने गरेको निकै महँगो मूल्यको हार्ले डेभिडसन कस्तो बाइक हो, यसको मूल्य कति पर्छ र यो बाइक कहाँ र कहिले बनेको थियो, आज तपाईहरूले यो भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। नेपालका अन्तिम राजा ज्ञानेन्द्रका छोरा तथा नेपालको अन्तिम युवराज पारस शाहले चढ्ने गरेको बाइक हार्ले डेभिडसनको चर्चा एक भिडियो भाइरल भएपछि हुन थालेको हो। त्यो भिडियोमा पोखराका केही स्थानीयहरूले हामी तपाईँको कार्यकर्ता हौँ, हामी राजावादी हौँ भन्दै थिए। यो वादी त्यो वादी नभन्नुहोस्, हामी सबै नेपाली हौँ, वादी भनेको छुट्याउने कुरा हो, हामी सबै नेपाली हौँ, पारसले झोक्किँदै भनेका थिए। उनले यति भनेपछि चर्चित युट्युबर सोनिका रोकाए पारसको मोटरसाइकलमा आएर चढ्छिन् र दुवैजना हुर्कन्छन्। यो भिडियो भाइरल बनेसँगै सोनिका र पारसको प्रेम चर्चासँगै पारसले हाँकेको मोटरसाइकलको पनि निकै धेरै चर्चा हुन थालेको थियो। पूर्व युवराज पारस शाहले चढेको बाइकलाई कतिले बुलेट भने भने केहीले हार्ले डेभिडसन। पारस शाहले चढ्ने गरेको बाइकको नाम हार्ले डेभिडसन हो। उनले चढ्ने गरेको अमेरिकन प्रिमियर बाइकको मोडल सफ्टेल हेरिटेज 1995 हो। यो बाइक नेपालमा उपलब्ध छैन। पारस शाहले यो बाइक आफै भित्र आएका थिए। उनले चढ्ने गरेको बाइकको मोडल नेपाल ल्याएमा 85 देखि 90 लाखसम्म पर्न सक्ने हार्ले डेभिडसन मोटरसाइकलका लागि नेपालको आधिकारिक वितरक आइएमई अटोमोटिभ्सले जानकारी दिएको छ। विश्वका बाइक पारखीले हार्ले डेभिडसनलाई निकै मन पराइदिएका छन्। विश्वभर हार्ले डेभिडसनलाई बाइकको राजा भनिन्छ। धनाढ्य बाइक पारखीमाझ हार्ले डेभिडसन निकै लोकप्रिय छ र पहिलो रोजाइमा पर्छ। हार्ले डेभिडसन अमेरिकाको पुरानो बाइक हो। यसले 115 वर्षको अमेरिकन लेगेसी बोकेको छ। सन् 2003 देखि उत्पादन सुरु गरेको हार्ले डेभिडसन बाइकले विश्वका 127 भन्दा बढी मुलुकमा बजार विस्तार गरिसकेको छ। पारस शाहपछि नेपाली सडकमा हार्ले डेभिडसन बाइक हुर्क्याउने व्यक्ति हुन् लक्ष्मी हुन्डाईका कार्यकारी निर्देशक निराकार श्रेष्ठ। उनीसँग हार्लेको आइरन 883 मोडल छ। उनले कसैसँग सेकेन्ड ह्यान्ड बाइक किनेका हुन्। अहिले आइरन 883 को 45 लाख मूल्य पर्छ। त्यस्तै निनेश तिवारीले हार्लेको ब्रेकआउट मोडल चढ्छन्। रुट्स फेसनका प्रबन्धक निर्देशक सञ्जीव तुलाधरसँग पनि हार्ले डेभिडसन बाइक छ। त्यस्तै बाइक सङ्कलनकर्ता सौरभ ज्योतिले पनि हार्ले बाइक किनेका छन्। 2185 किलोमिटर लामो हार्ले डेभिडसन बाइकको तौल 247 किलो छ। सिटको उचाइ 760 मिलिमिटर छ। 12.5 लिटर इन्धन जान्छ। स्वचालित एयर कुलर छ जसले इन्जिन तात्नै दिँदैन। नेपालका लागि हार्ले डेभिडसनको आधिकारिक विक्रेता आइएमई अटोमोटिभ्स प्राली हो। हार्ले डेभिडसनलाई छोटकरीमा हार्ले भन्ने गरिन्छ। यो अमेरिकन मोटरसाइकलको उत्पादन अमेरिकासहित भारतमा हुँदै आएको छ। भारतमा हार्लेका स्ट्रिट 500, स्ट्रिट रड 750 उत्पादन हुँदै आएका छन्। हार्ले डेभिडसनको स्थापना सन् 2003मा अमेरिकामा भएको थियो। विलियम एस हार्ले र उनका साथी आर्थर डेभिडसनको परिकल्पनामा निर्माण भएको यो मोटरसाइकलको नाम हार्ले डेभिडसन राखिएको हो। 20 किलोमिटर प्रति लिटर माइलेज दिने यो मोटरसाइकलमा रिजर्भमा 2.65 लिटर फ्युल रहेको छ।